नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई सनराइज खबर डट कमको सनराइज न्युज रुममा। आज हामी भारतमा लोकसभा निर्वाचनको मत परिणाम सार्वजनिक भएको विषयमा कुराकानी गर्दैछौँ। मत परिणाम सार्वजनिक भएसँगै विभिन्न विश्लेषणहरू भएका छन्। आज दिनभर भारतको मत परिणामको न्युजमा अपडेट रहनुभएका सनराइज खबर परिवारका विकास अधिकारीलाई म सोध्छु, आजको भारतको मत परिणाम चाहिँ कस्तो लाग्यो तपाईलाई?
भारतको निर्वाचनको परिणाम सञ्चार माध्यमले बताए अनुरूप नै भयो, तर कम्युनिस्ट पार्टीका कन्हैया कुमारको भने फरक देखिएको छ। उहाँले सबैले जित्नुहुन्छ भन्ने आश गर्नुभएको थियो, उहाँले चाहिँ मत परिणाममा हार बिहोर्नु पर्यो भने काङ्ग्रेस आईले पहिलाको भन्दा अलि सुधार उन्मुख अवस्थामा रहे तापनि ठुलै हार बिहोर्नु परेको छ र नरेन्द्र मोदीलाई र भारतीय जनता पार्टीको टिमलाई फेरि 5 वर्षको लागि सत्ता चलाउने अवसर प्राप्त भएको छ। अधुरा सपनाहरू पुरा गर्ने अवस्था रहेको छ। त्यही नै देख्छु म।
पक्कै पनि विकासजीले भनेअनुसार नै त्यस्तै भएको छ मत परिणाम। पक्कै पनि भारत निर्वाचनको मत परिणाम सार्वजनिक भइरहँदा रोचक रोचक तथ्यहरू पनि बाहिर आएका छन्। भाजपाको उदय हुनु, कङ्ग्रेस आई हार्नु, कन्हैया कुमार सिंह पनि हार्नु जस्ता कुराहरूले अनौठा अनौठा कुराहरू चाहिँ सिर्जना गरेको छ। भारतको निर्वाचनमा त्यस्तो अनौठो पक्ष चाहिँ के देखियो? म सनराइज खबरका असीम तिमिल सिन्हालाई चाहिँ यो प्रश्न गर्न चाहन्छु।
भारतको यस पालिको लोकसभा निर्वाचनमा धेरै कुराहरू अनौठो भए। जस्तो डिमोनिटाइजेसन पछि भाजपाको पत्ता साफ हुन्छ भन्ने धेरै जसोको अनुमान थियो, तर त्यो भइदिएन। डिमोनिटाइजेसनले गर्दा भाजपा हराउँछ कि भन्ने मान्छेको आशंकाहरू चाहिँ पुनः गलत साबित भयो। भाजपा फेरि आयो। अब लोकसभा निर्वाचनमा भाजपाले स्पष्ट बहुमत ल्याइसकेको छ। भाजपाले सरकार बनाउने निश्चित प्राय छ। यो आफैमा एउटा अनौठो चिज हो, आफैमा रोचक चिज हो। र सबैभन्दा रोचक चिज चाहिँ के हो भने यसपालिको लोकसभा निर्वाचनमा नेपाल अब भाजपा परिवेष्टित भएको छ। अर्थात् नेपालको सीमामा मेचीदेखि महाकालीसम्ममा भारतको निर्वाचन क्षेत्र करिब 17वटा पर्छन्। 17वटामा 15वटामा भाजपाले जित निकाल्यो। जम्मा 2वटामा मात्रै भाजपा बाहेकको पार्टीले जित निकालेको छ। यो भनेको आफैमा अर्को रोचक कुरा हो। नेपालको सीमामा भाजपा आउनु अथवा नेपाललाई भाजपाले घेर्नु। बिहारको मसँग डेटा छ, म एकचोटि हेर्छु। जस्तो बिहारको किशनगञ्ज निर्वाचन क्षेत्रमा भारतीय राष्ट्रिय काङ्ग्रेसले विजय हासिल गरेको छ। त्यस्तै उत्तर प्रदेशको श्रावस्ती निर्वाचन क्षेत्रमा बहुजन समाज पार्टीले विजय हासिल गरेको छ। बाँकी सबै 17वटा मध्ये 15वटामा भाजपाले विजय हासिल गरेको छ। जम्मा 2वटामा भारतीय राष्ट्रिय काङ्ग्रेस र बहुजन समाज पार्टीले विजय हासिल गरेको छ। यो अर्को रोचक कुरा, यो आफैमा अर्को रोचक कुरा हो। समग्रमा यो लोकसभा निर्वाचनले रोचकता सबै दिएको छ। जस्तो 545 निर्वाचन क्षेत्र हो भारतको लोकसभा। 545 निर्वाचन क्षेत्रमध्ये जम्मा 542 निर्वाचन क्षेत्रमा मात्रै मतदान भयो। एउटामा रद्द गरियो, बाँकी दुईवटामा मनोनित गरिने चलन छ। जस्तो एङ्ग्लो इन्डियन भन्ने चलन छ, एङ्ग्लो इन्डियनलाई मनोनित गर्ने चलन छ दुईटा सिटमा। र रद्द भयो। भारतीय विश्वकै सबैभन्दा ठुलो लोकतान्त्रिक चुनाव रद्द हुनु त्यो पनि अर्को एउटा कुरा हो। समग्रमा मैले त यो पालिको चुनावमा, लोकसभा चुनावमा रोचकै रोचक देखेँ, अनौठो कुराहरू नै देखेँ।
पक्कै पनि विकासजी र हाम्रो असीमजीले भने जस्तै भारतीय निर्वाचन, लोकसभा निर्वाचनको मत परिणाम रोचक नै रह्यो। यसबारेमा हामीले तपाईहरूलाई पछि पनि विभिन्न जानकारीहरू लिएर आउनेछौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।